जहाँ म गएर पैसा नलिएर गीत गाएको छु त्यो चाहिँ एकदम 20 लाख 25 लाख भ्युज गइरहेको हुन्छ। तर मैले आफैले 2-3 लाख लगानी लगाएर अस्ति भर्खर एउटा गीत निकालेको थिएँ। त्यो गीत चाहिँ झन्डै 2 महिना हुन लागिसक्यो र 2 लाख मात्रै भ्युज गएको छ। एकदम दुखी पनि छु।
यो भिडियोको चाहिँ कमेन्टमा र चाहिँ डिस्क्रिप्सनमा हामी टिकाजीको नयाँ गीतको लिङ्क र चाहिँ तपाईँको युट्युब च्यानलको लिङ्क दुवै चाहिँ पिन गरेर राख्छौँ। तपाईँले चाहिँ गएर हेरेर कमेन्ट पनि गरिदिनु होला। हामी चाहिँ नयाँ नयाँ न्युज नेपालबाट इन्टरभ्यू हेरेर आइसकेपछि हेऱ्यौँ है भनेर चाहिँ।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
हे आज भोलि मनको बात खोल्दिनौ फेसबुकमा, बोल्दा नि बोल्दिनौ फुल्यो बामरी।
हे किन झुटो बोल्दैछौ कान्छा तिमीसँगै, बोलेरै रात जान्छ फुल्यो बामरी। एकदम सरम लाग्छ मलाई राम्री भन्दा त।
इन्द्रेणी कार्यक्रम छायाङ्कन गर्दाखेरि हाम्रो बोलीचाली यसरी प्रत्यक्ष बोलीचाली चाहिँ भएन।
किन दुध खाने बच्चालाई लिएर आएको भनेपछि भन्ने खालको त्यसरी स्टेजमा नचढाउ यो केटीलाई। हे जब सुने शिशिरको बेभा छ, शिशिरको बेभा छ, त्यो दिनदेखि के भा छ के भा छ मलाई पानको पात।
सत्य थाहा पाई टिकासँग भेट भयो, टिकासँग भेट भयो, आजदेखि तिम्रो जागिर चेट भयो, माया पानको पात।
घरको अवस्था अलि त्यस्तै नाजुक थियो अनि आमा विदेश जानुभयो अनि म त्यहाँ चाहिँ अब हार्नु पर्यो अनि मसँग पैसा नभएर नाकको फुली बेचेर भाडा बनाएर आएको थिएँ।
मेरो बुवा पनि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको, त्यो बेलाको राम्रो गायक हुनुहुन्छ। मलाई चाहिँ के भन्नुहुन्छ नि, तपाईँको र मेरो दोहोरी पनि हेर्नुभयो बुवाले, तैँले त्यति राम्रो गाइनस्, त्यो टिकाले चाहिँ राम्रो गायो, त्यो केटीले चाहिँ तँलाई चाहिँ एकदमै दिएको थिएँ है। लहराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहन्छ मन पनि, राम्रो लाग्छ बहिनी हो यो सेरो फेरो, माया हो धादिङ जिल्ला बैरेनी घर मेरो।
जेन्ट्स आउनुभयो, आएर यहाँ केटी पाइन्छ कि नै, आज एक रातको लागि केटी पाइन्छ कि नै भनेर सोध्नुभयो कि मलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हे पिराथे आँसुको ढिकालाई धेरै दिनमा भेट भयो टिकालाई फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बस रामरी, बामरी बामरी, म भोलि गइहाल्छु टिका बस रामरी।
हे खुसी भाछु हजुरलाई देखेर भेट भइरहन्छ, भाग्यमा लेखेर फुल्यो बामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे आज भोलि मनको बात खोल्दिनौ फेसबुकमा, बोल्दा नि बोल्दिनौ फुल्यो बामरी, बामरी बामरी, के खान्छौ र भाकी रामरी।
हे किन झुटो बोल्दैछौ कान्छा तिमीसँगै, बोलेरै रात जान्छ फुल्यो बामरी, हे बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
छौ कि छैनौ मलाई आफ्नो ठानेको, कस्तो मजाले झुट बोल्न जानेको, फुल्यो बामरी बामरी बामरी, तिम्रै पिरले निदाउँदिन राम्ररी।
हे क्यारी होला तिम्रो याद खपनी, तिम्रै देख्छु हरेक रात सपनी, फुल्यो बामरी। ए बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी।
ल ठिक छ, सपनीमै देख्ने भनेपछि चाहिँ पत्यार पनि लाग्यो मलाई। टिका सानुलाई लिएर आएको छु आज। धेरैको चाहना, इन्द्रेणीमा दोहोरी हेरिसकेपछि धेरैले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो फेरि एकपटक टिका सानुसँग मजाको दोहोरी भिडन्त गर्नु पर्यो भनेर। अब म इन्द्रेणीमा जाने त्यस्तो खालको चाँजो पाँजो मिलेन, तर मैले नै टिका सानुलाई मेरो कार्यक्रममा ल्याउने चाँजो पाँजो भन्ने मिलेको छ। यहाँ चाहिँ म्युजिकल ब्यान्ड अथवा चाहिँ म्युजिक चाहिँ छैन, यद्यपि चाहिँ हाम्रो रमाइलो दोहोरी चाहिँ बिचबिचमा सुन्न पाउनुहुन्छ। टिका सानुका रमाइला कुराकानीहरू, टिका सानुका जीवनका आरोह अवरोहहरूलाई आजको यो कार्यक्रममा निहाल्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई, पुरा भिडियो हेरेर साथ दिनुहोला। आजको अतिथि टिका सानुलाई पनि स्वागत गर्छु।
धेरै धेरै धन्यवाद छ शिशिर सर, यहाँसँग दोस्रो पटक यसरी देख्न पाइयो, भेट्न पाइयो, एकदम खुसी लाग्छ। नयाँ नयाँ न्युज हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दोहोरीलाई मात्रै नभएर नेपाली कला क्षेत्र, नेपाली सङ्गीत क्षेत्रलाई नै माया गर्नुहुने र हाम्रो शिशिर सरले गरेका हरेक कामहरूमा साथ सपोर्ट दिनुहुने आदरणीय दर्शकहरूलाई पनि स्वागत छ, सम्मान छ, नमस्कार छ।
अब रमाइलो कुरा के भन्दाखेरि इन्द्रेणी कार्यक्रम छायाङ्कन गर्दाखेरि हाम्रो बोलीचाली यसरी प्रत्यक्ष बोलीचाली चाहिँ भएन। उहाँलाई चाहिँ दोहोरी खेलिसकेपछि चाहिँ उहाँले कति राम्रो राम्रो टुक्का हान्नुभयो। मलाई त त्यति बेला उहाँले के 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 भन्नुभएको थियो होइन, अनि होइन मायाका कुराहरू गर्नुभएको थियो, साँच्चै नै माया बस्ला कि जस्तो पनि भएको थियो। पछि फेरि कुराकानी
बस्यो पनि माया बस्यो।
अनि फेरि भेटेर कुराकानी गरौँ भनेको त्यो चाँजो पाँजो पनि मिलेन। किन भन्दा एउटा चाहिँ हामी कृष्ण ओलीका लागि सहयोगको अभियानले गएको थियौँ, अनि अलिक अर्को खालको दुःख पीडा वेदना जस्तो पनि मनमा भइरहेको बेला हाँसेर कुरा गर्न सक्ने अवस्था पनि थिएन। त्यो खालको वातावरणमा अहिले भने चाहिँ धेरै पछि चाहिँ उहाँसँग चाहिँ फेसबुकमा कुराकानी भनेको थिएँ हामीले गीतमा, फेसबुकमा के नामले खोजौँ त भनेर होइन, टिका सानुकै नामले खोज्दा पाइयो र अहिले चाहिँ मजाले कुराकानी गर्नको लागि यो समय मिलाएका छौँ। टिकाजी, कस्तो चलिरहेछ दिनचर्या, के के कुरामा व्यस्त हुनुहुन्छ अहिले?
मैले पछिल्लो समयमा इन्द्रेणीमा काम गर्छु, त्यस कारणले अब बेलुका ड्युटी जानुपर्छ दोहोरी, अनि राति 1-2 बजे आइन्छ दोहोरीबाट, अनि सुत्ने, बिहान 8-9 बजे उठ्ने, फेरि खानासाना बनाउने, खाने, अनि इन्द्रेणी जाने, अनि फेरि बेलुका उतैबाट दोहोरी जाने, यस्तै छ।
सधैँ जानुपर्छ इन्द्रेणी होइन?
अँ, जानुपर्छ प्रत्येक दिन।
जागिर नै हो।
अँ, जागिर नै हो।
तर यो कुरा कस्तो कसिलो टाइम टेबल रहेछ क्या, अलिकति 15-20 मिनट तलमाथि भयो भन्दाखेरि पनि चाहिँ गाह्रो हुने खालको।
हो, एकदमै एकदम टाइमलाई फलो गर्नुपर्छ र गरिरहेको छु पनि, मिलाइरहेको छु अहिलेसम्म त।
दाङको हुनुहुन्छ तपाईँ?
अँ, मेरो घर दाङ तुलसीपुर वडा नम्बर 4 भइरहेछ अहिले, तुलसीपुर नगरपालिका वडा नम्बर 4 गतेरा दाङमा मेरो घर हो।
टिका सानु आवाजको मात्रै होइन, सुन्दरताको धनी भनेर पनि धेरैले चिन्नुहुन्छ तपाईँलाई चाहिँ हुन्छ नि, आवाज त उत्तिकै मिठो, मान्छे हेर्दा पनि राम्री, त्यसरी चाहिँ वर्णन गर्नुहुन्छ दर्शकहरूले। त्यो हिसाबले दर्शकको माया अझै धेरै तपाईँलाई थुप्रिएको छ त्यस्तो लाग्छ।
उहाँहरूले भनिदिनुहुन्छ राम्री भनेर, सायद खै मलाई त्यति राम्रो त लाग्दैन। मैले कमेन्टहरू हेरिरहेको हुन्छु, सुन्दरताको धनी, शब्दको खानी भन्दै उ गर्नुभएको हुन्छ, एकदम सरम लाग्छ मलाई राम्री भन्दा त।
सानो कसरी हुनुभयो? कान्छी छोरी हो तपाईँ?
होइन, म कान्छी छोरी होइन। यो 2068 67तिर मैले 6-7मा पढ्ने बेलामा म सानैदेखि अलिक पातलो मान्छे, एकदम सानी लुरी मान्छे। अनि पहिलोचोटि एउटा ठुलो प्रतियोगिता हुँदै थियो हाम्रो जिल्ला छिमेकी जिल्ला सल्यानमा। म प्रतिस्पर्धी गायिका हो, सानैदेखि प्रतिस्पर्धा गर्दै गर्दै यहाँसम्म आइपुगेको। अनि त्यहाँ मेरो पहिलो स्टेज थियो, गाउँमा रातभरि गीत त गाइन्थ्यो तर स्टेजमा त्यसरी कार्यक्रम गरेको थिएन। अनि त्यहाँ सहभागी हुँदाखेरि मेरो दाङको कतिपय मलाई सपोर्ट गर्नेहरू गाउँमा पनि हुनुहुन्छ नि त कतिपय, उहाँहरू पनि जानुभएको थियो मेरो हौसलाको लागि त्यो कार्यक्रममा। छिमेकी जिल्ला अलिक टाढै थियो थिन चाहिँ, तर पनि जानुभएको थियो। त्यहाँ गइसकेपछि कसैले पत्याइरहेको थिएन कि मलाई किन आएको होला यस्तो बच्चा, अनि पछि गाउन सक्दैन होला, यत्रो स्टेजमा कसरी यसले त्यहाँ गएर थरथर काम्ने जस्तो छ, किन आएको होला जस्तो उ गरिरहनु भएको थियो। मेरो प्रतिद्वन्द्वीहरूले मलाई एकदम डर हालिदिने होइन, मन घटाइदिने कुराहरू गरिरहनु भएको थियो। मलाई लगेर जाने दाइलाई पनि किन दुध खाने बच्चालाई लिएर आएको भनेपछि भन्ने खालको, त्यसरी भोलि बिहान उज्यालो नहुँदै फर्काएर लैजाऊ, बेइज्जत हुन्छ, स्टेजमा नचढाऊ यो केटीलाई, मतलब यस्तो।
कति वर्षको कुरा हो यो? तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला?
धेरै वर्ष पहिला, ठ्याक्कै कति वर्ष थियो थाहा छैन, 68 66 67को कुरा हो यो चाहिँ। मैले 7मा 6मा पढ्थेँ होला त्यतिखेर। अनि त्यस पछाडि त्यस्तो भनिसकेपछि मलाई एकदम इख लाग्यो होइन। मैले यिनीहरूले मलाई यस्तो हेपेर बोल्यो, मैले जसरी पनि गाउनुपर्छ, म डराउनु हुँदैन जस्तो लाग्यो मलाई। अनि स्टेजमा गएँ गीत गाउन, अनि मसँग ठ्याक्कै अलि बुढो बुढो मान्छे पर्नुभयो गीत गाउनलाई। अनि यत्तिकै के मैले आफूले पनि सोचेको थिएन कि त्यहाँ अब पहिलो थियो मेरो, अनि राम्रो त्यति राम्रो हुन्छ होला भनेर मैले सोचेको पनि थिएन। मलाई डर त लाग्थ्यो कता कता, एकदम ठुलो स्टेज थियो। मैले स्कुलमा ह्यान्ड माइकमा त गीत गाएको थिएँ, तर त्यत्रो माइक समाएकै थिएन पहिलोचोटि। अनि गाउँदै जाँदाखेरि एकदम राम्रो भयो, मैले आफूले सोचेभन्दा पनि राम्रो र दर्शकहरूले अपेक्षा गरेको भन्दा झन् धेरै राम्रो, जजहरूले पनि सोचेभन्दा राम्रो गीत गाउँदाखेरि उहाँहरूले नै मलाई एकदम समाएर सानो यति राम्रो सानो मान्छेले यति मिठो गीत गायो भन्दै मलाई त्यसै सानो भन्दा भन्दै मेरो नामको पछाडि सानो नै जोडियो। मेरो गाउँघरको दाईहरूले त्यही दिनदेखि नै दिदीहरूले दाईहरूले त्यो दिनभन्दा अगाडि माइली भन्दै बोलाउनुहुन्थ्यो, म घरको माइली छोरी हो। अनि त्यो दिन जब त्यहाँबाट फर्केर गाउँमा आइसकेपछि चाहिँ जिस्काउँदै म पानी लिन गाग्री बोकेर यताउता जाँदा घाँस काटेर आउँदाखेरि ए सानो मान्छेले घाँस काटेर आएको, ए सानो सानो भन्दै बोलाउँदा बोलाउँदै नामको पछाडि सानो रह्यो। यस्तो छ।
टिका सानो है। अब तपाईँको तिनवटै कुरा राम्रो हो। सानो भने यसै पनि माया गरेको जस्तो होइन, तपाईँलाई चाहिँ अब घृणाले गर्ने मान्छेले पनि चाहिँ सानो भन्न पर्यो होइन, माया गर्न पर्यो। अब आवाजको यति खाने हुनुहुन्छ, त्यसपछि राम्री हुनुहुन्छ, त्यसपछि अब घृणा गर्ने त कमै होलान्, छैनन् नै होलान् है। दाङ घर तपाईँको, दाङमा चाहिँ को को हुनुहुन्छ त?
अहिले मेरो घरमा बुढी हजुरआमा हुनुहुन्छ, अनि बहिनी छ, अहिले 12को इक्जाम दियो अस्ति भर्खरै, अनि बुवा हुनुहुन्छ।
अहिले पनि दाङतिर गइरहनुहुन्छ। त्यो बाल्यकाल चाहिँ तपाईँको एउटा चाहिँ जसरी एउटा ग्रामीण भेगमा चाहिँ एउटा नारीको एउटा चेलीको जीवन बित्छ त्यसै गरी बित्यो।
त्यसरी नै बित्यो। अब पढ्ने सँगसँगै घर गाई गोरुलाई घाँस काट्ने, अनि चुलोहरू पोत्ने, घर पोत्ने, अनि घाँस दाउरा गरेरै बित्यो धेरै वर्ष त, 20-21 वर्ष त त्यसरी नै बित्यो।
तपाईँले त्यो ठाउँ ठाउँमा गएर प्रतिस्पर्धात्मक रूपमै चाहिँ दोहोरी गाउन थाल्नुभयो है।
हजुर।
गाउँघरमा त्यसै गरी चाहिँ मेलापात गर्दाखेरि घाँस काट्दाखेरि नै गाउन सिकेको कि कसरी सिक्नुभयो?
मेरो आमा बुवाले पनि दोहोरी गाउनुहुन्छ, सायद त्यही वंशानुगत गुण सरेको होला जस्तो लाग्छ मलाई। आमा बुवा राम्रो दोहोरी गाउने मान्छे भएको कारणले होला, मलाई पनि एकदम सानैदेखि आउँथ्यो दोहोरी गाउन। अनि हामी दुई बहिनी जान्थ्यौँ घाँस काट्न, मेरो कान्छी बहिनी पनि एकदम राम्रो गाउँछे, अनि ऊ र म जान्थ्यौँ। अनि कहिलेकाहीँ त्यत्तिकै हामी हाम्रो आमाको र हजुरआमाको झगडा परेको सुन्थ्यौँ कि घरमा, अनि त्यही विषयवस्तुलाई दोहोरी बनाएर गाउँथ्यौँ। वनमा गएर घाँस काट्दाखेरि त हजुरआमा बन म आमा बन्छु भनेर त्यसरी गाउँथ्यौँ। अनि गाउँदै जाँदाखेरि सिकियो।
त्यति बेलातिर चाहिँ गुनगुनाउने भाकाहरू कुन हुन्थ्यो होला, कुनै एउटा सम्झिनुहुन्छ?
अब तिनै हुन् पहिलाका, मसुरी मलमल मेरो माया कहाँ पर्यो अलमल, यस्तै गीतहरू गाउँथ्यौँ हामी वन जाँदा। पानको पात, यिनै यिनै गीतहरू हुन् प्राय।
पानको पात है, माया तिमीलाई सम्झिन्।
भन्छु दिनको रात मर्स्याङ्दी सलल, यस्तै गीत गाउँथ्यौँ।
ल बिचमा चाहिँ यो भाकामा चाहिँ केही कुरा गरौँ फेरि पनि है। अनि त्यसपछि उहाँका अन्य चाहिँ आरोह काठमाडौँ कसरी आउनुभयो, काठमाडौँको जीवन कस्तो छ, दोहोरीमा भविष्य के छ, उहाँ त अब प्रख्यात भइसक्नु भएको छ, सबले चिनिसक्नु भएको छ। यद्यपि चाहिँ यो स्टेजको गायक गायिकालाई पनि चाहिँ कतिको गाह्रो छ जीवन बाँच्नको लागि अथवा सङ्घर्षका कुराहरू सबै गर्नेछौँ। अहिले तपाईँले सुरु गर्नु, म त बोल्दा बोल्दै मैले केही सोच्नै पाइनँ।
हे गीतको उठान गर्दा त हे भन्ने, गर्दा त हे भन्नी भाछ मलाई के भन्नी के भन्नी, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यो मनले त्यो मन छुन्छ नि, त्यो मन छुन्छ नि, आफ्नै ठानी जे भन्दा हुन्छ नि, पानको पात टिका तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे जब सुने शिशिरको बेभा छ, शिशिरको बेभा छ, त्यो दिनदेखि के भा छ के भा छ, मलाई पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कसले आई त्यो पर्दा खोल्यो, त्यो पर्दा खोल्यो, टिकाको कानमा कुन चाहिँले झुट बोल्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, भयो हजुर बर्बाद।
हे झुट सत्य के हो थाहा छैन, लक्ष्मणले बोल्यो, लक्ष्मणले बोल्यो, तिमीलाई के थाहा कतिको मन पोल्यो, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
सत्य थाहा पाई टिकासँग भेट भयो, टिकासँग भेट भयो, आजदेखि तिम्रो जागिर चेट भयो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, लक्ष्मणले गर्यो घात।
हे हामी यसै बोल्या छौँ कति, बोल्या छौँ कति, यही हेरेर रिसाउलिन् श्रीमती, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे उनको पनि उदार दिल छ, उदार दिल छ, भन्छन् उनी हाम्रो जोडी साह्रै मिल्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिमीलाई क्यारी बिर्सेर जानी हो, मैले बिर्सेर जानी हो, शिशिर पाउनी को भाग्यमानी हो, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
यो सस्पेन्समै ठ्याक्क छुट्याएर यो बाहुबली जस्तो इन्डिङ गराएर फेरि कुराकानीमा अगाडि बढ्छौँ। पढाइ कतिसम्मको पुरा गर्नुभयो अनि तपाईँ त काठमाडौँ आएको चाहिँ कति वर्ष भयो?
म काठमाडौँ आएको अब यो आउने मङ्सिरमा 2 वर्ष पुग्छ।
ए मात्र 2 वर्ष।
हजुर
तर काठमाडौँ छिरिसकेपछिको अवस्थामा जसरी चाहिँ अहिले युट्युब, विशेष त युट्युबमा इन्द्रेणीसँगै तपाईँका अन्य दोहोरीहरू के भन्छ लाइभ दोहोरीहरू होइन, प्रख्यात छन्, हिट छन्, धेरैभन्दा धेरै भ्युवर्स कमाएका छन्।
हजुर हजुर हजुर
त्यस हिसाबले त छोटो समयमै धेरै ठुलो सफलता भन्न मिल्छ। किन भन्दाखेरि म आफूले पनि 64 सालमा काठमाडौँ प्रवेश गरेँ। म 64देखि नै 11 पढ्दादेखि नै रेडियोमा प्रोग्राम चलाउँथेँ।
हजुर।
भनिसकेपछि मलाई बरु मेरो प्रगति ढिलो भएको जस्तो लाग्छ, तर तपाईँको धेरै प्रगति भइसकेको रहेछ।
होइन, अब त्यो त बिस्तारै बिस्तारै म काठमाडौँ ढिला आए पनि मैले सङ्घर्ष गरेको त 10 वर्ष समथिङ हुन लागिसक्यो नि त। अब 2-3 वर्ष पछाडि त एक दशक नै बित्छ सङ्गीत क्षेत्रमा हिँडेको।
उता उता सङ्घर्ष धेरै भयो।
हजुर, मैले गाउँमै छँदा अब गाउँमा छु भन्ने मात्रै हुन्थ्यो। कतिपय कुनै महिनामा म 4 दिन 5 दिन मात्रै घर बस्ने पनि हुन्थ्यो। पछिल्लो समयमा पोखरा बागलुङदेखि लिएर हाम्रो सुर्खेत धनगढीसम्म पनि म काठमाडौँ नआउँदै मैले हिँडिसकेको देखिसकेको ठाउँहरू हो यही सङ्गीत क्षेत्रमा लागेर। अनि मेरो पढाइ चाहिँ अब मेरो घरको अवस्था अलि त्यस्तै नाजुक थियो। अनि आमा विदेश जानुभयो, अलि हामी सानै छँदा सानो बहिनी काखमै थियो र आमाले छोडेर विदेश जानुभएको। अनि गइसकेपछि मैले बहिनीहरूको लालन पालनदेखि लिएर बहिनीहरूको स्याहार सम्हार आमा जसरी नै, आमा गइसकेपछि धाई आमा जस्तो भनेर सबै कुराहरू हेर्दाखेरि पहिला म जति ट्यालेन्ट थिएँ त्यति पढाइमा त्यति ध्यान दिन सकिनँ। पछि मलाई हरेक कुराहरूले व्यावहारिक कुरादेखि लिएर अब आफ्नो इच्छाको कुरा पनि भयो, गीत सङ्गीत क्षेत्र सँगसँगै हरेक व्यवहारले गर्दाखेरि मैले पढाइमा त्यति कन्टिन्यू दिन सकेन। मेरो 2069 सालको एसएलसी हो। अनि मलाई विषय लाग्यो। अनि त्यस पछाडि मैले एकदम मेहनत गर्थेँ गर्न त, तर पनि मेहनत गर्दा गर्दै पनि विषय लागेपछि चाहिँ कस्तो नरमाइलो लाग्यो। अनि मसँगै पढ्ने अब कतिपय साथीहरू एकदम पढाइमा ध्यानै नदिने अनि ए मनपरी गरेर हिँड्नेहरू पास हुनुभयो। म चाहिँ धेरै मेहनत गर्ने, अलिकति समयलाई पनि म त्यत्तिकै खेर नफालौँ भन्ने जस्तो लाग्थ्यो पहिल्यैदेखि। समयलाई एकदम कसरी हुन्छ, समयलाई जसरी पनि हामीले युज गर्नुपर्छ जस्तो लाग्थ्यो। त्यस कारणले त्यति मेहनत गर्दा पनि नभएपछि रिस उठ्यो। मैले विषय लागेको त्यो पूरक दिन्छन् नि, त्यो दिएन मैले, होस् म दिन्न जस्तो लाग्यो। अनि आफ्नो फेरि मलाई कहिले पनि सोच थिएन कि म पढेर डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, यो सोच मलाई जिन्दगीमा पनि थिएन। तर पढ्नुपर्छ भन्ने चाहिँ थियो फेरि। तर सोच्दा सोच्दै पनि त्यति सफल नभएपछि मैले पढाइ छोडेँ। अनि छोडिसकेपछि म काठमाडौँ आएँ 69 सालमा। आएर झन्डै 4 महिना जति भर्खर यो फिल्डमा केही सङ्घर्ष गर्छु भनेर मैले बलियो मनस्थिति गराएर आइरहेको थिएँ, गर्दै थिएँ। झ्याप्प साइली बहिनीको अब लभ परेको रहेछ, थाहा थिएन मभन्दा पछिल्लो बहिनीको। अनि म यता आएको 4 महिना पुग्दा नपुग्दै ऊ हिँडिहाली उठेर। अनि त्यस पछाडि अब उसले खाना पकाएर बहिनीलाई, बुवालाई, हजुरआमालाई खुवाउँतिर पो म यता बस्न पाएको थिएँ। अनि मेरो बुवाको बानी फेरि पकाएको खाना पनि आफूले पस्केर नखाने बानी छ, त्यस कारणले बहिनी उता गएपछि फेरि घरमा फर्किनु पर्यो। अनि म घरमा गएँ, गइसकेपछि एकैचोटि अहिले
व्यवहारिक त धेरै नै व्यवहारिक हुनुहुँदो रहेछ। तपाईँले जसरी बिचमा शिक्षा छोडे भन्नुभयो, ती कुराहरू शिक्षा कति कुराहरू अभ्यासले तपाईँलाई चाहिँ सिकाइसकेको, जीवनले नै पाठ सिकाइसकेको मान्छे हुनुहुँदो रहेछ र चाहिँ तपाईँका गीत सङ्गीत, तपाईँको बोली वचन, तपाईँको व्यवहारले पनि त्यो कुराहरू देखिन्छ। जसरी तपाईँ त्यो यता आउनुभन्दा अगाडि चाहिँ अन्य धेरै जिल्लामा हिँड्नु भयो नि, त्यो बेला चाहिँ कस्तो प्रतिस्पर्धात्मक दोहोरी हुन्थ्यो, उपहार जित्ने खालको हुन्थ्यो होइन? त्यति बेलाका चाहिँ कुनै ठाउँमा गएका कठिन अवस्थाहरू, रमाइला अवस्थाहरू सँगै चाहिँ धेरै जितेको उपहारको कुराहरू सम्झिनुहोस् न।
मैले झन्डै 50-60वटा जति महोत्सवमा सहभागी भएँ होला। त्यसमा 6 ठाउँमा म प्रथम भएको छु जम्मा, र कति सेकेन्ड भएको अलि धेरै छ। मैले
तपाईँ त्यो दोहोरीको केन्द्रमा बस्ने नै हुनुहुन्थ्यो होइन? म मेन त्यो भाका निकाल्ने, गाउने, टुक्का गर्ने।
हजुर म लिड गर्थेँ। अनि त्यस पछाडि सेकेन्ड थर्ड भएको भन्दा पनि मलाई स्पेसल फर्स्ट भएको चाहिँ गनिरहेको छु मैले। अनि 6 ठाउँमा फर्स्ट भएको रहेछु। अब स्पेसल सम्झना लायकको दिन अलिक दुःख लाग्दो क्षण चाहिँ म नेपालगञ्जमा गएँ। मैले 8 क्लासमा पढ्थेँ त्यतिखेर। हाम्रो यो वन जङ्गल सम्बन्धी प्रतिस्पर्धा थियो। फर्स्ट प्राइज त्यतिखेर 20,000 थियो। त्यो धेरै ठुलो हो अहिलेको लागि र मेरो लागि। अनि आफैले शब्द रचना गरेर आफैले लय गरेर गीत गाउनु पर्ने थियो। अनि त्यस पछाडि हामी सबैजना गरेर 43 जना सहभागी भयौँ धेरै ठाउँबाट। भइसकेपछि हामी एकै ठाउँमा बस्ने भयो। बसिसकेपछि म एकदम सबैलाई भरोसा गर्ने के, छिट्टै मान्छेहरूलाई विश्वास गर्ने। अनि अरूले त्यस्तो देखाउ गर्नुभएको थिएन, तर एकजनाले मलाई सोध्नुभयो कस्तो गीत लेख्नु भएको छ, तपाईँ त राम्रो गाउने मान्छे, के छ कस्तो छ भनेर उ गर्दाखेरि मैले सुनाएँ कि उहाँलाई, शब्द देखाएँ सुनाएँ। अनि उहाँले ठ्याक्कै मेरोभन्दा अगाडि पालो उहाँको मेरै गीत गाइदिनु भयो के, एकजना लेडिज हुनुहुन्थ्यो। अनि गाउनुभयो। गाइसकेपछि अब म त एकदम तनाव भयो कि मलाई, उहाँको पालो मभन्दा अगाडि र उहाँको भन्दा पछाडि मेरो पालो छ। अब एक मभन्दा कमसेकम उहाँ पछाडि एकजना अरूको भएर मेरो भए भए पनि म तुरुन्तै केही सिर्जना गर्थेँ होला। तर उहाँको जब उहाँले मेरो गीत गाउनुभयो मलाई त्यसै टर्चर भइहाल्यो। मैले उहाँले सुरु गर्न बित्तिकै मलाई अनावश्यक कस्तो तनाव भइसक्यो। अनि त्यस पछाडि मैले चाहिँ त्यतिखेर चाहिँ मलाई एकदम दुःख लाग्छ अहिले पनि सम्झिँदाखेरि। मसँग त्यति पैसा नि थिएन। अनि म त अब केही न केही त आइन्छ होला, जाने बेला भाडा बनाएर गयो, अब त्यति छाल्दो फाल्दो पैसा कहिले पनि हुन्थेन। अनि बल्ल बल्ल भाडा पुऱ्याएर गएको। 160 रुपियाँ समथिङ कति थियो नेपालगञ्जको भाडा, अहिले त धेरै छ, 600 झन्डै पुग्यो होला। त्यस पछाडि मलाई कस्तो अब के गीत गाउने त मैले, मेरो गीत उसले गाइदिइहाल्यो। अनि मैले चाहिँ यत्तिकै त्यो केही उ नगरिकन, प्रयास नगरिकन त्यत्तिकै के मुखमा जे आउँछ, अब मिल्न चाहिँ मिल्यो तर अन्त्य अनुप्रास मिल्यो, भाव मिलेन, भाव मिल्यो, अन्त्य अनुप्रास मिलेन। अनि म त्यहाँ चाहिँ अब हार्नु पर्यो। अनि मसँग पैसा नभएर नाकको फुली बेचेर भाडा बनाएर आएको थिएँ। त्यो क्षण चाहिँ मलाई एकदम दुःख लाग्छ अहिले पनि।
तपाईँले रचेको गीत गाउने चाहिँ के हुनुभयो त्यहाँ?
सेकेन्ड हुनुभयो उहाँ चाहिँ।
त त्यो सोलो गायनको थियो होइन, तपाईँले मात्रै गाउनु पर्ने।
हजुर, एकदमै।
तपाईँको समूह चाहिँ कस्तो थियो, कतिजना हुन्थ्यो अरू ठाउँमा हिँड्दाखेरि?
नै एक्लै एक्लै गाउनु पर्ने थियो। अरू ठाउँमा दोहोरी प्रतिस्पर्धा गर्दा त 2 जना केटा 2 जना केटी चाहिन्छ। त्यहाँ चाहिँ हाम्रो स्कुल स्तरीय नै थियो, त्यस कारणले म एक्लै गएको थिएँ।
सुरुमा जितेको उपहार हुन्छ नि, पैसा उपहार, नगद उपहारको याद छ?
त्यही बेला नै हो जतिखेर मेरो नामको पछाडि सानो झुन्डिएको थियो, त्यतिखेर नै मैले 2 स्टेप पार गरेर हार्नु पर्यो हुन चाहिँ। तर मलाई त्यहाँ जजहरूले एकदम खुसी भएर यति सानो बच्चाले यस्तो गीत गाउने, हामी छक्कै पऱ्यौँ। हाम्रो अमृता दिदी म अहिले पनि सम्झिन्छु, उहाँले मैले गीत गाउन सक्दा नसक्दै ओ my God भन्दै उठेर आएर मलाई झ्याप्प समातेको अझै याद आउँछ। आफूले लाएको माला र खादा मलाई लगाइदिएको अझ अहिले जस्तै लाग्छ। उहाँहरूले मलाई उत्कृष्ट नवप्रतिभा भनेर 5000 रुपियाँ पुरस्कार दिनुभएको थियो। त्यो एकदम सम्झना आउँछ मलाई।
त्यो बेलामा 5000 भनेपछि त धेरै ठुलो रकम भयो है।
हजुर,
के गर्नुभयो त्यसको चाहिँ?
घर आएँ, घर आइसकेपछि बुवालाई दिएँ, दिएपछि चामल किने हो।
जस्तो तपाईँको कथा छ, बुवा मम्मीले नै दोहोरी गाउनुहुन्थ्यो भनेर भन्नुभयो नि, मेरो बुवा पनि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको, त्यो बेलाको राम्रो गायक हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ पनि तपाईँले जस्तो मलाई बुवाको कुराहरू सम्झाइदिनु भयो कि, त्यसै गरी चाहिँ दोहोरीमा विभिन्न ठाउँमा अहिले रिसेन्टली पनि म घर जाँदाखेरि मलाई चाहिँ के भन्नुहुन्छ नि, तपाईँको र मेरो दोहोरी पनि हेर्नुभयो बुवाले, तैँले त्यति राम्रो गाइनस्।
हजुर
बुवाले चाहिँ तैँले त्यति राम्रो गाएनस्, त्यो टिकाले चाहिँ राम्रो गायो, त्यो केटीले चाहिँ तँलाई चाहिँ एकदमै दिएको थिएँ है, एकदमै पुर्याएरै दिएको थिएँ। अनि मम्मीले सपोर्ट गर्नु, बुवाले चाहिँ हुन्छ नि मेरो दोहोरी त्यति राम्रो भएन, यद्यपि चाहिँ राम्रै अब हुन्छ नि रमाइलो चाहिँ थियो भन्ने खालको कुरा गर्नुभएको थियो कि अस्ति।
हजुर।
अनि रिसेन्टली घर जाँदाखेरि पनि मैले नुवाकोट गएर चाहिँ त्यहाँ चाहिँ तृतीय के भएर चाहिँ कति पुरस्कार जितेँ भन्दै हुनुहुन्थ्यो कि। बुवा चाहिँ त्यो रमाइलोको रूपमा लिनुहुन्छ, पहिला चाहिँ धेरै गाउने, तर अहिले चाहिँ उहाँलाई यसो कहिलेकाहीँ हुँदाखेरि चाहिँ गइदिउँ भन्ने खालको हो होइन।
धेरै धेरै सम्मान छ हजुरको बुवा आमालाई
अनि बुवाले गाउनुभएको रेडियो नेपालबाट, रेडियो नेपालमा गएर गीत गाउँदाखेरि चाहिँ म घरमा बसेर सुनेर चाहिँ बुवा रेडियोमा छिर्नुभयो, अब आउनुहुन्न भनेर सानोमा रुन्थेँ अरे क्या एकदमै।
है।
अनि त्यति बेलाको बुवाको एउटा भाका जुन म अब रिसेन्टली भविष्यमा चाहिँ त्यो रिमेक गरेर, रिमिक्स जस्तो गरेर पनि एउटा प्रस्तुत गर्छु होला जस्तो लागिरहेछ। लहराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहन्छ मन पनि। लहराले बहिनी हो रुख बेर्यो फनफनी, माया हो बिरहले रोइरहन्छ मन पनि। राम्रो लाग्छ बहिनी हो यो सेरो फेरो, माया हो धादिङ जिल्ला बैरेनी घर मेरो। यो थियो बुवाको भाका होइन। यसमा केही तपाईँले?
कति मिठो भाका रहेछ होइन, कस्तो राम्रो गीत। अनि पछि उहाँले आफै गाउनुभएको होइन।
बुवा मैले पछि चाहिँ फोन गरेर म यो रिमिक्स जस्तो होइन, अलिक रिमेकमा अहिले चलेको ट्रेन्डमा निकाल्न, यो तपाईँकै हो नि, टिपिकल्ली तपाईँको आफ्नै सृजना हो नि, मेरै हो, ल निकाल्दा हुन्छ, कसैले केही पनि भन्दैन यो कुरामा भनेर चाहिँ बुवाले चाहिँ दाबी गर्नुभएको थियो।
एकदम कस्तो आनन्द लाग्यो। पुरानो गीतहरू साँच्चीकै कति राम्रा छन्, कति आनन्द लाग्ने खालका छन्। अहिलेका गीतहरू सुनेर यो सुन्दाखेरि छुट्टै टेस्ट आयो, म त गाउनै बिर्सिसकेँ। छुट्टै आनन्द आएर एकदम के हुन्छ नि, मजा लाग्यो। म त्यही गीतमा रहन भुल्ल परेछु। खासै मैले गाउन चाहिँ बिर्सेँ भनौँ न,
तिमीलाई छोडी बहिनी हो म कता जानु, माया हो झनै राम्री भाकी छौ लौ सानो। तिमीलाई छोडी बहिनी हो म कता जानु, माया हो झनै राम्री भाकी छौ लौ सानो।
मलाई आएन।
जेन्ट्स आउनुभयो, आएर यहाँ केटी पाइन्छ कि नै, आज एक रातको लागि केटी पाइन्छ कि नै भनेर सोध्नुभयो कि मलाई।
यो मनलाई कसरी मोडौँ त, भन्छौ भने घर बारै जोडौँ त, तिम्रो साथमा रातो पछ्यौरी।
हे म राजी थिएँ शिशिरसँग बे गर्ने, तर तिम्री घरकी श्रीमती के गर्ने, तिम्रो साथमा रातो गलबन्दी।
हे च्यात्या प्यान्ट लाउँछु नि सिलाएर, जेठी कान्छी राखौँला मिलाएर, तिम्रो साथमा रातो पछ्यौरी।
जहाँ म गएर पैसा नलिएर गीत गाएको छु, त्यो चाहिँ एकदम 20 लाख 25 लाख भ्युज गइरहेको हुन्छ, तर मैले आफैले 2-3 लाख लगानी लगाएर अस्ति भर्खर एउटा गीत निकालेको थिएँ। त्यो गीत चाहिँ झन्डै 2 महिना हुन लागिसक्यो र 2 लाख मात्रै भ्युज गएको छ, एकदम दुखी पनि छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।